एउटा नेपालको ब्युटिफुल, यसमा कुनै सन्देह छैन होइन, कसैले भन्नै पर्दैन।
एक्ज्याक्टली।
तर नेपालको ब्युटी भनेको कस्तो छ भने तपाईँ यस्तो एरियाहरू छ कि जहाँ तपाईँ आउनुभयो भने तपाईँलाई मेडिटेसन गर्न जरुरी छैन कि त्यो ठाउँमा तपाईँ जस्ट पुग्नुभयो भने तपाईँलाई मेडिटेसन भएको फिल गर्नुहुन्छ तपाईँ भएको छैन।
ल काले, म यो गीतमा बनाउनु।
कहिले तपाईँ यसरी हाइकिङ जाँदाखेरि कति भए कति धेरै यो नेचुरल कुराहरू जुन चाहिँ हामीले बाल्यकालमा हाम्रो ठाउँ गाउँठाउँमा देखेको कुराहरू चाहिँ रिभाइभ हुन्छ क्या है। अनि यो पछाडि देख्नु भएको तपाईँहरूकोमा के भन्छ होइन है, तपाईँ गेस गर्नुहोस् यसलाई। हेलो साथीहरू, म विष्णु काले अनि मेरो वाइफ
हेलो म विष्णु काली।
यहाँ सिज my काली केटी।
एक्ज्याक्टली।
आज हामी हात्तीवन रिसोर्ट जाँदैछौँ अनि यो सेम टाइम यही बाटो रुट भएर तपाईँ चम्पादेवी हाइकिङ पनि यही बाटो भएर जान सक्नुहुन्छ।
हो।
अनि म आज खास हाम्रो आउनुको उद्देश्य के हो भने यो बाटो कस्तो रहेछ अनि सानो सानो गाडीहरू जान्छ कि जाँदैन, अनि माथिसम्म हात्तीवन रिसोर्टको बारेमा म पहिला 2022मा पनि आउने भनेर हामी आएको, त्यो बेलामा क्लोज थियो। अनि मैले यतातिर दक्षिणकाली रिसोर्ट भन्ने छ, त्यो पनि सर्ट टाइमको लागि यस्तो राम्रो भाइब छ, त्यहाँ स्ट्याचुहरू छ, गुम्बाहरू छ। अनि आउन पाएको थिएन आज आफ्टर लङ ग्याप होइन।
यस,
अनि सर्ट जस्ट हाइकिङ त होइन, सर्ट हाइकिङ जस्तो पनि छ, हाम्रो हाइकिङ ड्रेस त छैन, त्यही पनि हामी सर्ट हाइकिङ जस्तो गर्ने अनि रुट पनि हेर्ने अनि नर्मल ब्रेकफास्ट गरेर हामीले हात्तीवन रिसोर्ट पछिको लागि के कसो छ अनि भिजिट पनि गर्ने भनेर हिसाबले हामी आउँदैछौँ।
भिजिट गर्नको लागि आयो।
हेलो साथीहरू, अहिले फाइनल्ली हामी अलमोस्ट 4.5 किलोमिटर उकालो सर्ट हाइक भनेर हाइक गरेर अहिले हामी हात्तीवन रिसोर्टमा छौँ। खास नर्मली आज हामी यहाँ ब्रेकफास्टको प्लानिङ गरेको, अलि ब्रेकफास्ट होइन अब लन्च होला जस्तो छ होइन।
एक्ज्याक्टली।
अब हामी हात्तीवनतिर इन्टर गर्दैछौँ है।
हात्तीवन रिसोर्टभित्र इन्टर।
तिमीले बनाउनु हात्तीवन रिसोर्ट या ए फर्क्यौँ,
खै उल्टो आउँछ क्या
तिमी सर्ट भिडियो तिमी गर न भनेको नि। सो पाउँछ अहिले यस्तो पिसफुल।
यहाँ सुरुमा म्यासेज छ, please don't pluck the flowers.
अघि मैले तपाईँहरूलाई बाटोको दृश्यहरू पनि देखाइसकेको छु होइन। यस्तो पिसफुल,
यस्तो पिसफुल छ है, क्वाइट।
एकदम यहाँ अलिअलि चराचुरुङ्गीहरू कराउनु पर्ने के, बल कस्तो बल एकदमै सुन्छ नि त होइन यस्तोमा के, राम्रोसँग है।
तर के छ
वाउ, अहिले हामी रेस्टुरेन्टमा छौँ, हात्तीवन रिसोर्टको रेस्टुरेन्ट।
यो बुढा कल्लु, लुक एट this view.
यहाँबाट तपाईँले हेर्नुभयो भने अलमोस्ट के भन्छ 360 अलि मिल्दैन, I think 300 degree
All सबै भ्याली देख्दो रहेछ नि।
भ्याली तपाईँहरूले यस्तो राम्रो नाइस भ्याली देख्छौँ है।
लास्ट टाइम हामी ऊ त्यहाँबाट उक्लेको।
अनि अहिले मैले भनेको तपाईँहरू यहाँबाट चम्पादेवी हाइकिङ जाँदाखेरि तपाईँ त्यो टौदह भन्छ होइन, यता टौदह हो, त्यो टौदह तल देख्नु भएको छ तपाईँले। त्यो टौदहबाट अलि माथि त्यहाँ लेफ्ट राइट लाएर त्यहाँबाट उकालोबाट त्यहाँ जहाँ सिधै गर्नुभयो भने यो माथिको यो ठ्याक्क यो डाँडा देख्नुहुन्छ, यो डाँडामा तपाईँहरूले सिधा माथि ठाडै 360 डिग्री ए सरी एकदम 90 डिग्रीको उकालो चढेर त्यो ठाउँमा पुग्न सक्नुहुन्छ भने यताबाट अलिक त्यार्छ त्यार्छ रहेछ।
हाई गाइस, आज हामी से हाई आहा, आज चाहिँ नि हामी हात्तीवन रिसोर्टबाट यो भ्यूहरू हेर्न सक्नुहुन्छ।
यताबाट तपाईँलाई अलि 1 आवर प्लस तपाईँलाई हाइकिङ यताबाट पर्छ, तर अलिक सजिलो छ यताबाट।
360 यस्तो रमाइलो के, पिसफुल, धरहरा पनि देख्ने रहेछ, यस्तो राम्रो।
यहाँबाट चम्पादेवीको हाइकिङ पनि यहीँबाट जान्छ। वाउ,
अनि मेरो बुढा पनि यहाँ पुरा इन्जोय गर्दै हुनुहुन्छ।
कालीकेटी, यहाँ कालीकेटीले भिडियो बनाउँदै हुनुहुन्छ।
यो हो हात्तीवन Resort guys.
Wow, 360 degree Hattiban resort, nice vibe स्टेको लागि ठिक छ।
तिजको लागि बुक गरिदिउँ क्या केटीहरू।
अनि तपाईँले उ त्यहाँ देख्नुभयो भने त्यहाँबाट गर्ने ब्लू माउन्टेन हो कि ब्लू माउन्ट हो कि ब्लू माउन्टेन रिसोर्ट भन्ने छ, ऊ त्यो डाँडामा तपाईँले देख्नुहुन्छ, ठ्याक्कै यहाँ पर्छ पहाडी। वाउ, ओके साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ यस नाइस वान डे स्टेको लागि चाहिँ एकदम राम्रो छ।
वाउ।
अनि म पनि यो चाहिँ आज यहाँ हाम्रो साथीहरूको लागि सर्ट हाइकिङको लागि रेकी गर्नलाई हेर्नको लागि आएको हो।
ओ केटीहरू भन है, तिजको लागि बुक गरिदिउँ यो प्लेस। यो चाहिँ नि restaurant area, कस्तो रमाइलो रहेछ।
Let's see, म फेरि आउँछु यहाँ। हाम्रो हात्तीवन रिसोर्टको आज हाम्रो ब्रेकफास्ट है, आज अलिक ढिलो भयो हामी आउँदा आउँदा ब्रेकफास्ट अनि यो मसला टी
ब्रन्च हो आज।
ब्राउन्च यो मसला टी, मसला टी। ब्रेकफास्ट आज हाम्रो हात्तीवन ब्रेकफास्ट। बाहिर चाहिँ सिमसिम पानी परेको छ, अनि त्यही भएर हामी आज भित्र बसिरहेका छौँ। त्यति साह्रो आज रक्षाबन्धनको दिन भएर त्यति साह्रो क्राउड नरहेछ होइन, त्यसले गर्दा पनि होला। तर एकदम तपाईँ वान टाइम आएर ब्रेकफास्ट होइन, सर्ट हाइकिङ आएर साथीभाइसँग हाफ डे हाइकिङ गरेर यहाँ आएर तपाईँ लन्चहरू ब्रेकफास्ट, यो एउटा पिसफुल इन्भाइरोमेन्ट अझ यस्तो राम्रो छ। Thank you.
Hello.
अहिले हामी यहाँ अलमोस्ट हेभी ब्रेकफास्ट गरेर होइन, अहिले सिमसिम पानी परिरहेको छ।
ब्रन्च काइन्ड
अहिले थोरै मान्छेहरू आइराख्नु भएको छ। आज रक्षाबन्धनको दिन भएर पनि होला, एकदम क्राउड चाहिँ छैन। नर्मली क्राउड हुन्छ शनिबारको दिन रे होइन, आज चाहिँ क्राउड छैन। अनि सिमसिम पानी परिरहेको छ, आकाश खुलिरहेको छ होइन। अनि यहाँ भिजिटरहरू पनि आइराख्नु भएको छ।
View is mesmerizing view है।
भ्यू पनि एकदमै नाइस भ्यू छ यहाँ। अनि तपाईँले वान टाइम आउनको लागि भन्नाले एकचोटि आएपछि तपाईँ डेफिनेटली अर्कोचोटि आउनुहुन्छ होइन, हामी पनि आउनेछौँ।
Love it guys.
एकदम पिसफुल इन्भाइरोमेन्ट अनि डाँडामा होइन।
आज त एकदमै पिसफुल थियो है।
अनि तपाईँ अल the way रोडमा हेर्नुभयो भने तपाईँले पाइन ट्रिजहरू होइन है, अनि विभिन्न खालका अब प्रजातिका भन्नाले तपाईँहरूले अब बोट बिरुवाहरू हेर्दै यो ठाउँमा आउन सक्नुहुन्छ।
यो चाहिँ नि क्रिसमस ट्री जस्तै छ त, हेर्न त्यो ढुङ्गा।
अझ माथि तपाईँले गाडीभन्दा तलबाट नै गाडी बाटोमा पार्क गरेर त उहाँहरूको चाहिँ हात्तीवन रिसोर्टको पार्किङ पनि बाटोको साइडमा छ। त्यो पार्किङमाबाट तपाईँहरू चाहिँ होइन सर्ट हाइकिङ गरेर आउनुभयो भने अलमोस्ट अलिक छिटो हिँड्नुभयो भने 1 आवर नभए 1.5 आवर, 4.5 किलोमिटर छ।
4 किलोमिटर छ।
अल the way उकालो छ। उहाँहरूले ढुङ्गा बिछाउनु भएको छ। यहाँ आएर तपाईँहरूले चाहिँ ब्रेकफास्ट लन्च इन्जोय गर्न सक्नुहुन्छ। अब स्टे गर्नको लागि झन् अझ यस्तो राम्रो ठाउँ छ।
यहाँ सबै कुरा रिसेप्सनमै बुझ्नुपर्छ अरे रेस्टुरेन्टमा होइन।
है ओके। अब हामी अहिले अलमोस्ट हेभी ब्रेकफास्ट गरेर अब हामी यहाँबाट मुभ हुँदैछौँ है। कालीकेटी केही भन्ने, कस्तो लाग्यो त तिमीलाई?
मलाई त यहाँबाट घर जानै मन लागेन।
ओके, सी you नेक्स्टमा। डेफिनेटली हामी सिमे नेक्स्टमा आउँछौँ होइन।
अह आज मैले होल डे स्पेन्ड गरेँ भनेको, तर तपाईँ चाहिँ नि
ओके, अनि घरमा बाबा आमा हुनुहुन्छ अनि आज रक्षाबन्धनको दिन पनि हो, त्यही भएर अब हामी घर जाँदैछौँ।
तर म तपाईँलाई thank you भन्छु नि आज एकदम सरप्राइज भिजिट दिनुभएकोमा।
रक्षाबन्धन पनि बाँध्नु पऱ्यो होइन। के को लागि? तिमीलाई मैले भनिरहेको छु त।
भन्नुभएको थियो तर चाहिँ नि लास्ट टाइम नि भनेर ल्याउनु भएन, तर आज त एक्सपेक्टेसन थिएन मेरो।
ओके, अब म तपाईँहरूलाई चाहिँ थोरै माथि, अघि मैले भने जस्तै यहाँबाट पनि चम्पादेवी जान्छ मैले भनेको थिएँ। थोरै माथिसम्म म सर्ट हाइकिङको लागि कस्तो छ रुट भनेर म तपाईँहरूलाई माथि लान्छु। माथि लगेर गएपछि अनि त्यहाँबाट हामी फेरि back to home. Okay okay guys, take care. यहाँ तपाईँहरू अगाडि बढ्दै गयो भने यो पछाडि देख्नुभएको तपाईँको किचन, अनि किचनबाट अगाडि आउनुभयो भने यहाँ स्टे, होमस्टे भनौँ न, night stay, home stay, hotel, resort, यस्तो राम्रो खालको तपाईँको यहाँ तपाईँले बगैँचा गार्डन देख्न सक्नुहुन्छ।
यो हेर्न हात्तीको टाउकोमा कस्तो राम्रो।
ए बहिनी, यताबाट बाहिर निस्किन्छ छैन? फेरि कता यतै आउनुपर्ने हो? ए ओके, वाउ, यस्तो नाइस कटेजहरू छ होइन, रुमहरू छ।
अर्को मिनुले लिएको यो
ए यहाँ रहेछ, यस्तो क्लिन छ। तपाईँहरूले यस्तो कटेजहरू, स्मल स्मल कटेज होइन, होमस्टेको लागि, नाइट स्टेको लागि अथवा होइन रिसोर्ट, तपाईँहरूले चारैतिर यस्तो राम्रो रुखहरू कटिङ गरेर बनाउनु भएको छ उहाँहरूले। अनि अल the way यहाँ तपाईँले हेर्नुभयो भने चाइनिज ग्रास, चाइनिज ग्रासमा अनि यहाँ सानो सानो यतातिर रेस्टुरेन्ट जस्तो यहाँ बसेर होइन फुडिङको लागि छ रेस्टुरेन्ट, अर्डरको लागि बस्नु। अनि यतातिर सबै तपाईँले यहाँ देख्नुभएको स्मल कटेजहरू है, स्मल कटेजहरू। वा, वान नाइट स्टे यहाँ नाइस।
म यहाँ आउने
तपाईँहरू आउन सक्नुहुन्छ हात्तीवन रिसोर्ट, एकचोटि एक्सप्लोर गर्नुहोस्। तपाईँको लन्च, ब्रेकफास्ट अथवा डिनर होइन, अनि स्टेको लागि प्लानिङ गर्नुहोस्।
किन हामी प्लान गरौँ न।
वाउ, हेर्नुहोस् त तपाईँहरूको यस्तो राम्रो कटेजहरू, यस्तो पुरानो स्टाइलले गाउँहरूको भाइब दिने खालको तर मोडर्न खालको तपाईँहरू उहाँ स्टेहरू बनाउनु भएको छ। Stay nice. गुराँसको, उहाँ गुराँसको रुखहरू छ। यहाँ विभिन्न किसिमका जात जातिका तपाईँले फलफुलको बोटोहरू पनि यहाँ छ होइन, आउटडोर रेस्टुरेन्टहरू। I think worth is worth है।
के हो?
हेलो साथीहरू, म विष्णु काली अनि मेरो वाइफ।
म विष्णु काली।
यहाँ सिज my काली केटी।
एक्ज्याक्टली।
आज हामी हात्तीवन रिसोर्ट जाँदैछौँ। अनि यो सेम टाइम यही बाटो रुट भएर तपाईँ चम्पादेवी हाइकिङ पनि यही बाटो भएर जान सक्नुहुन्छ।
हो।
अनि म आज खास हाम्रो आउनुको उद्देश्य के हो भने यो बाटो कस्तो रहेछ अनि सानो सानो गाडीहरू जान्छ कि जाँदैन, अनि माथिसम्म हात्तीवन रिसोर्टको बारेमा म पहिला 2022मा पनि आउने भनेर हामी आएको, त्यो बेलामा क्लोज थियो। अनि मैले यतातिर दक्षिणकाली रिसोर्ट भन्ने छ, त्यो पनि सर्ट टाइमको लागि यस्तो राम्रो भाइब छ, त्यहाँ स्ट्याचुहरू छ, गुम्बाहरू छ। अनि आउनु पाएको थिएन, आज आफ्टर लङ ग्याप होइन।
यस।
अनि सर्ट जस्ट हाइकिङ त होइन, सर्ट हाइकिङ जस्तो पनि छ, हाम्रो हाइकिङ ड्रेस त छैन, त्यही पनि हामी सर्ट हाइकिङ जस्तो गर्ने अनि रुट पनि हेर्ने अनि नर्मल ब्रेकफास्ट गरेर हामीले हात्तीवन रिसोर्ट पछिको लागि के कसो छ अनि भिजिट पनि गर्ने भनेर हिसाबले हामी आउँदैछौँ।
भिजिट भिजिट गर्नको लागि अब दसैँ तिहारको माहौल छ, विदेशीहरू अब नेपाल आउने क्रम जारी हुन्छ, त्यसैले पनि उहाँहरूको लागि भएर भए पनि यो ठाउँहरू कस्तो छ भिजिट गराउनको लागि भनेर हामी सुरुमै रेकी गर्न आएको, उहाँको शब्दमा रेकी गर्न आएको राखीको दिनमा।
है। या उहाँले भन्यो, मेरो कालीकेटीले भन्यो आज सेम टाइम आज रक्षाबन्धनको दिन छ। त्यही भएर जति पनि देश विदेशमा रहनुभएका हाम्रा आफन्तहरू साथीभाइहरू सबैलाई आज रक्षाबन्धनको दिन तपाईँलाई सधैँ होइन रक्षाबन्धनले गर्दाखेरि तपाईँको सधैँ रक्षा होस्, तपाईँको होइन दिन शुभ होस्, तपाईँहरूको काम नबनेको कामहरू बनुन् होइन, नबनेको कागजातहरू बन्युन्, राम्रो काम होस्, सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु।
आशीर्वाद, आशीर्वाद, ब्लेसिङ from Mister Bishnu Pun.
ल है, okay, It's nice vibe है। यो तपाईँले अल the way तपाईँले यहाँ सल्लाहको रुख अनि बाटोहरू अलि यो ढुङ्गा चिनेको बाटोमा कहिले कहिले यस्तो अप्ठ्यारो पनि हुन्छ, चिप्लिन सक्छ है।
गाह्रो छ, यहाँबाट हात्तीवन रिसोर्ट कति हो? कति किलोमिटर हो? 4?
चेक छैन, 4 किलोमिटर होइन होला।
ठुल्ठुलो जिपहरू पनि गाह्रो हुन्न रहेछ त बाटोमा?
जान्छ, आउँछ, हाम्रो डल्फिन पनि आउँछ, तर त्यो अगाडि सुरुमा स्टार्टिङमा अलि आउँछ क्या, अलिक घाँडागुन्डु छ, अलिक छुन्छ।
यसलाई यस्तै राख्नुपर्छ यार। This place is very naturally beautiful. हामीले नेचरलाई धेरै बिगार्नु हुँदैन जस्तो लाग्छ मलाई।
वाउ है।
अनि हामी हाइकिङ जाँदाखेरि एकदमै धेरै प्लास्टिकहरू फोहोरहरू फालिराखेको हुन्छ नि त। हामी पब्लिकहरूमा अवेरनेस चाहिँ नि आउनुपर्छ क्या, आफूले चलाएको सामानहरू आफ्नै ब्यागमा हालेर वेस्टहरूलाई अनि ठाउँमा ल्याएर डिस्पोज गर्नुपर्छ जस्तो लाग्छ। अलिकति उकालो भयो, म त स्यास्या भएँ।
या एक्ज्याक्टली त्यो कुराहरू कस्तो हुन्छ भने अब तपाईँ हाम्रो म्यानरिजम के होइन, म्यानरिजम
यो चाहिँ नि स्पोन्टानियस ह्याबिटको रूपमा बनाउनु पर्छ कि फाल्न मन नलाग्ने, हाम्रो नेचरहरूलाई सेभ गर्नुपर्छ, सफा राख्नुपर्छ।
त्यो हाम्रो चाहिँ के भन्छ नि, समाजको जुन किसिमको एउटा एजुकेसन छ नि त होइन, समाजको एउटा कल्चर छ होइन, त्यो कल्चरले गर्दाखेरि हाम्रो त्यो बानी अब झट्टै अब सुधार्नलाई धेरै टाइम लाग्छ। फेरि तपाईँ हामी नै फेरि विदेशमा गयौँ भने अटोमेटिकली अब त्यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि होइन,
ल एन्ड अर्डर स्ट्रिक्ट हुन्छ त्यहाँको, त्यो पनि हो।
या सेम टाइम त्यसले गर्दाखेरि तपाईँ फेरि त्यही कुराहरू विदेशमा गएर हामी इम्प्लिमेन्ट गर्छौँ होइन, सरसफाइदेखि लिएर हरेक कुरा होइन, फोहोर गर्नुहुन्न, ठाउँमा फाल्नुपर्छ भन्ने कुरा आउँछ। तर हाम्रो देशमा आएपछि फेरि त्यही कुरा हामी चाहिँ बिर्सिन्छौँ। अनि फेरि त्यो कुरा अब बिर्सिएर अब फेरि वरिपरिले जे गरेछ हामी त्यही गर्नुप्रति लाग्छ।
लागु हुँदैन कि।
त्यो चाहिँ अब ह्युमन नेचर हो कि के हो, I don't know होइन। तर हाम्रो अब it's take time, नेपालको कन्टेक्स्टमा हाम्रो टाइम लाग्छ धेरै है।
होइन, अहिले अब सबै अलमोस्ट एजुकेटेड छन् होइन। अब अहिलेको जेनेरेसन सबै एजुकेटेड छ। जस अब त्यो सेल्फ हुन्छ नि एउटा हेबिचुअल, त्यसलाई चाहिँ नि हेबिचुअल गराउनु पऱ्यो क्या। हेबिचुअल भनेको चाहिँ नि फाल्नै मन नलाग्ने क्या फोहोरहरू। अब प्लास्टिक छ भने त्यसैमा कलेक्ट गरेर आफ्नै ब्यागमा राख्ने। यी यहाँ हेर नि त, यो व्यवस्थापन त बिस्तारै गरेर हुने।
त्यही त कल्चर व्यवस्थापन त्यही त भनेको त खालि यो त अब
अब यहाँनिर तपाईँको डोको, हामी चम्पादेवी जाँदाखेरि फोहोरो राख्ने डोकोहरू कति धेरै थियो नि त होइन। फोहोरो राख्ने डोको भरेर पनि सबै पुरै भुइँभरि थियो।
होइन फोर
अब अलिक गाह्रो पनि छ, प्राकृतिक नेचुरल त्यो नेचरले गर्दा हिँड्न गाह्रो छ, कलेक्सन अलिक गाह्रो हुन्छ, मेन पावर राख्न गाह्रो भएको होला समितिलाई। त्यही भएर हामी पब्लिक नै अवेर हुनु पऱ्यो। आफूले गरेको फोहोरो चाहिँ नि आफैले बोकेर ल्यायो भने कसैलाई नि दुःख भएन नि त यो ठाउँमा।
होइन यो के हो 4 किलोमिटर,
हात्तीवन हो के रिसोर्ट
4 किलोमिटर भनेको त हात्तीवन रिसोर्टको लागि हो क्या हो उकालो या यस त्यही त धेरै छ
या तपाईँको चम्पादेवी त कहाँ 4 किलोमिटर छ बुढा, धेरै छ नि चम्पादेवी त।
या होइन।
रङ आउट अटायर भनौँ न आजको लागि।
सर्ट
अझ मैले फ्ल्याट लगाएर आएको छु होइन त।
अब त्यहाँ अगाडि एउटा त्यसलाई प्लान्ट होइन, यो प्लान्ट है, यो प्लान्ट तपाईँहरूले देख्नु भएको छ, यो प्लान्ट है।
कस्तो राम्रो यो,
यहाँ त अगाडि म देखाउँछु, एकदम धेरै छ। अब मेरो कालीकेटीलाई त अब थाहा हुने कुरो भएन होइन।
कसरी हुँदैन, मलाई थाहा छ, सोध्नु न मलाई, सोध्नु।
अनि मैले
क्याक्टु के भन्छ
अघि यो पछाडि देख्नुभएको होइन, मैले कस्तो लाग्छ भने खास हामी पहिला पहिला एकदमै धेरै हाइकिङ हिँड्थ्यो होइन, अब अहिले त्यो इन्भाइरोमेन्ट भएको छैन। कहिले तपाईँ यसरी हाइकिङ जाँदाखेरि कति भए कति धेरै यो नेचुरल कुराहरू जुन चाहिँ हामीले बाल्यकालमा हाम्रो ठाउँ गाउँठाउँमा देखेको कुराहरू चाहिँ रिभाइभ हुन्छ क्या है। अनि यो पछाडि देख्नु भएको तपाईँहरूकोमा के भन्छ होइन है, तपाईँ गेस गर्नुहोस्। यसलाई चाहिँ हाम्रो क्यात्तुके भन्थ्यो। यसमा बिचमा ठुलो के भन्छ गाप पनि ठुलो भएर माथि निस्किन्छ है। अनि एकदमै चिलाउँछ यो,
काले? यो चाहिँ नि के हो यो रुख चाहिँ नि?
यसको के भन्छ यसको चोपहरू एकदमै चिलाउँछ के।
यो सालको रुख होइन नि,
यो चाहिँ चाँप भन्छ यसलाई, चाँप।
सापको रुख।
काली मेरो कालीकेटी सिसो है, सबै थाहा छ भन्छ वनस्पति है।
यो सल्लाहको रुख हो।
तपाईँहरू पनि गेस गर्नुहोस्। यो अगाडि यो सानो यो हरियो छ नि यो रुख, यसलाई के भनिन्छ गेस गर्नुहोस् होइन।
यो चाहिँ
अघि मैले भनिहालेँ है, गेस गर्नुभयो नि होइन है।
कटुस, ए होइन कटुस।
यो छ, गेस गर्नुभयो होला होइन। मैले अघि भनिहालेँ, तपाईँ यसरी घुम्दाखेरि हामीले आफ्नो पुरानो बाल्यकालमा आफ्नो गाउँघरमा देखेको कुराहरूलाई रिभाइभ हुन्छ होइन। यसलाई चाहिँ खिर्रा भन्छ, खिर्राको रुख भन्छ हाम्रोतिर। अनि खिर्राको रुख यसले चाहिँ तपाईँहरूले याद गर्नुभयो होला, हामीले कतिपयले चाहिँ यो के भन्छ खोला छेकेर हामीले जुन चाहिँ माछा मार्ने काम गर्छौँ नि, त्यो बेलामा यो यसको थिचेर यसलाई अनि के अरे बिखको रूपमा चाहिँ प्रयोग गरेपछि माछालाई मार्ने काम गरिन्छ क्या। यसलाई खिर्रा भन्छ हाम्रोमा।
पोइजनस हुन्छ, पोइजनस हुन्छ।
या खै अब मान्छेको लागि बिख कस्तो हुन्छ, तर माछा मार्नलाई हामीले यो युज गर्थ्यो के है।
के गरे यसको नाम?
तपाईँहरूलाई याद गर्नु, खिर्रा, खिर्रो, खिर्रा, खिर्रो है।
खिरा। यो सोध्नु न मलाई, यो यसको सोध्नु न,
ओके ओके ओके। यो बाँके, अनि तिमीले सिङ्गे खान्छ नि हामीले होइन, बाँके, बाँके यस्तै यस्तै हुन्छ के बाँको।
यो रुखको सोध्नु न। बाको तर होइन यो बाको।
यो बाँको होइन होइन, यो जङ्गलमा यस्तो यहाँ मजाको रहेछ यस्तो है।
काले यो सोध्नु न,
बाँकोको सिङ्गो सिस्नो भने
यो रुख सोध्नु मलाई आउँछ। यो सल्लाह हो, सल्लाह। कस्तो सल्लाह?
काली सिज लाइक my त्यो एल्डर गर्ल यार।
I am.
Cease
I am.
Actually मेरो दुईवटा छोरी छ है, तर सिज लाइक my
मेरो चाहिँ नि तिनवटा, दुईटा छोरी,
त्यो छोरी जस्तै छ क्या यो।
एउटा मेरो सासूको बच्चा, तर अहिलेसम्म छोड्न सकेको छैन क्या।
त्यही भएर मेरो नि तिनवटा बच्चा छ, मेरो तिनवटा बच्चा छ।
नाइस यार, नाइस भ्यू यार। ओ my God, piece के। अब तपाईँ हाम्रो
You really scam me today, you know?
यहाँ हाम्रो नेपालको ब्युटी भनेको एउटा नेपालको ब्युटिफुल, यसमा कुनै सन्देह छैन होइन, कसैले भन्नै पर्दैन। तर नेपालको ब्युटी भनेको कस्तो छ भने तपाईँ यस्तो एरियाहरू छ कि जहाँ तपाईँ आउनुभयो भने तपाईँलाई मेडिटेसन गर्न जरुरी छैन कि त्यो ठाउँमा तपाईँ जस्ट पुग्नुभयो भने तपाईँलाई मेडिटेसन भएको फिल गर्नुहुन्छ तपाईँ।
ल काले, म यो गीतमा बनाउनु।
हेलो साथीहरू, अहिले फाइनल्ली हामी अलमोस्ट 4.5 किलोमिटर उकालो सर्ट हाइक भनेर हाइक गरेर अहिले हामी हात्तीवन रिसोर्टमा छौँ। खास नर्मली आज हामी यहाँ ब्रेकफास्टको प्लानिङ गरेको, अहिले ब्रेकफास्ट होइन, अब लन्च होला जस्तो छ होइन।
एक्ज्याक्टली।
अब हामी हात्तीवनतिर इन्टर गर्दैछौँ है।
हात्तीवन रिसोर्टभित्र इन्टर।
तिमीले बनाउनु हात्तीवन रिसोर्ट या
खै उल्टो आउँछ क्या।
तिमी सर्ट भिडियो तिमी गर न भनेको नि। सो पाउँछ अहिले यस्तो पिसफुल।
यहाँ सुरुमा मेसेज छ, please don't pluck the flowers.
अघि मैले तपाईँहरूलाई बाटोको दृश्यहरू पनि देखाइसकेको छु होइन। यस्तो पिसफुल,
यस्तो पिसफुल छ है, क्वाइट।
एकदम। यहाँ अलिअलि चराचुरुङ्गीहरू कराउनु पर्ने के, बल कस्तो बल एकदमै सुन्छ नि त होइन यस्तोमा के, राम्रोसँग है।
तर के छ
वाउ, आज रक्षाबन्धनको दिन हो, आज भने जनै पूर्णिमाको दिन, सेम टाइम क्वाटी खाने दिन, त्यो भएर पनि आज अलि नभए शनिबार एकदमै क्राउड हुन्छ यो एरिया अफकोर्स होइन।
यो चाहिँ नि एकदमै प्रकृति रिसोर्ट पनि लाइकली अझै राम्रै थियो त्यो पनि।
त्यो भेरी एकदमै अप्ठ्यारो त, प्रकृति रिसोर्ट चाहिँ एकदम अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ नि त, इजिली नभए त्यहाँ झन् मान्छेको घुइँचो धेरै हुन्छ त्यहाँ है।
तर त्यो पनि राम्रो छ, त्यहाँ पनि मजाको छ नि, यस्तै क्वाइट
फाइनली कन्फरेन्स हल तपाईँले यहाँ हेऱ्यो भने यहाँ कन्फरेन्स हल रहेछ।
रेस्टुरेन्ट that side. यो चाहिँ नि
त्यो कन्फरेन्स हलहरू चाहिँ यिनीहरू चाहिँ बुकिङ गरेर बस्ने होला हो।
राति आएर यहाँ
कन्फरेन्स हल अनि रेस्टुरेन्ट मेरो विचारमा यतातिर चाहिँ तपाईँहरूले चाहिँ बुक गरेर बस्नको लागि होला, स्टेको लागि है, नाइट स्टे।
अनि यहाँबाट इन्ट्री भयो।
ए
अनि यो चाहिँ नि स्टे होम रहेछ, होम स्टे जस्तै।
तपाईँहरू अब हामी रेस्टुरेन्ट कन्फरेन्स हलतिर जाँदैछौँ।
अनि यो हो conference हल र restaurant जाने बाटो।
Wow, restaurant this way, Hattiban resort है। वाउ, नाइस इन्भाइरोमेन्ट।
हात्तीवन रिसोर्ट भनेर मैले सोच्थेँ कि हात्ती पनि छ होला भनेर। Joke apart, joke apart.
A wow, oh my God,
Look at this bamboo. What?
यो अगाडिको रुख, यो फुलेको रुख छ है, त्यो रुखलाई के भन्छ है?
के भन्छ?
हाम्रो गाउँतिर हामीले जाँदाखेरि गोबानको रुख भन्छ। अनि यो घाँस पनि राम्रो हुन्छ, त्यसको गेडा हुन्छ, राम्रो गेडा खान मिल्छ कि। ओ my God, गोबानको रुख है, all the way.
हेर यहाँ bamboo, bamboo stick, bamboo, bamboos, bamboos.
यहाँ यो निङ्ला भन्छ, काली अझ निङ्ला भन्छ।
निङ्ला।
ब्याम्बो त ब्याम्बोको प्रजाति पऱ्यो, तर चाहिँ यसलाई निङ्ला भन्छ होइन, एक्ज्याक्टली हो होइन।
हो हो हो।
निङ्ला रोप्नु भएको रहेछ, यस्तो ठुलो एरिया। यो ऊ होइन र हामीले चटनी खाने कोइरालो, कोइरालोको रुख।
वा कोइरालो, कोइरालो जस्तै छ। यो चाहिँ नि मेरो घरमा छ।
बच्चाहरूको लागि प्ले ग्राउन्ड, यहाँ तपाईँहरू बच्चाहरूसँग आउनुभयो भने यहाँ बच्चाहरूको लागि प्ले ग्राउन्ड पनि रहेछ।
वाउ, स्ट्याम्पो के भन्छ यसलाई?
यहाँ प्ले ग्राउन्ड बनाइदिएको छ। यहाँ जम्पिङ है, jumping jack,
Jumping jack, what?
तपाईँले यहाँ बच्चाहरूलाई खेल्नको लागि है स्लाइडिङहरू, यता स्लाइडिङ छ
Jumping jack. कति राम्रो फुल फुलेको रहेछ,
है, यता स्लाइडिङ, यो जम्पिङ।
यस्तो मिठो फल क्या। Love you.
Wow, nice rose,
मान्नुपर्छ यार यो बनाउने मान्छेलाई, यस्तो जोगर्ना गरेर राख्नु भएको छ।
beautiful rose.
ए काले यहाँबाट देख्दो रहेछ बाटो।
Yeah
हामी अस्ति यस्तो जङ्गलै जङ्गलबाट ऊ त्यहाँ माथि निस्केको नि त।
ओके, अहिले यो चाहिँ तपाईँको हात्तीवन रिसोर्टको राम्रो यो।
Wow. Kalu, look at this view. Look at this view, बुढा।
अहिले हामी रेस्टुरेन्टमा छौँ, हात्तीवन रिसोर्टको रेस्टुरेन्ट।
Kallu, look at this view.
यहाँबाट तपाईँले हेर्नुभयो भने अलमोस्ट के भन्छ 360 अलि मिल्दैन, I think 300 degree
All सबै भ्याली देख्दो रहेछ नि।
भ्याली तपाईँहरूले यस्तो राम्रो नाइस भ्याली देख्छौँ है।
लास्ट टाइम हामी ऊ त्यहाँबाट उक्लेको।
अनि अहिले मैले भनेको तपाईँहरू यहाँबाट चम्पादेवी हाइकिङ जाँदाखेरि तपाईँ त्यो टौदह भन्छ होइन, यता टौदह हो, त्यो टौदह तल देख्नु भएको छ तपाईँले। त्यो टौदहबाट अलि माथि त्यहाँ लेफ्ट राइट लाएर त्यहाँबाट उकालोबाट त्यहाँ सिधै गर्नुभयो भने यो माथिको यो ठ्याक्क यो डाँडा देख्नुहुन्छ।
आज
यो डाँडामा तपाईँहरूले सिधा माथि ठाडै 360 डिग्री, ए सरी, एकदम 90 डिग्रीको उकालो चढेर त्यो ठाउँमा पुग्न सक्नुहुन्छ भने यताबाट अलिक ट्यार्सो ट्यार्सो रहेछ।
आज चाहिँ नि हामी हात्तीबन रिसोर्टबाट यो भ्यूहरू हेर्न सक्नुहुन्छ।
यताबाट तपाईँलाई अलि 1 आवर प्लस तपाईँलाई हाइकिङ यताबाट पर्छ, तर अलिक सजिलो छ यताबाट।
360 यस्तो रमाइलो के, पिसफुल, धरहरा पनि देख्ने रहेछ, यस्तो राम्रो।
यहाँबाट चम्पादेवीको हाइकिङ पनि यहीँबाट जान्छ। वाउ,
अनि मेरो बुढा पनि यहाँ पुरा इन्जोय गर्दै हुनुहुन्छ।
कालीकेटी, यहाँ कालीकेटीले भिडियो बनाउँदै हुनुहुन्छ।
यो हो हात्तीबन Resort guys.
Wow, 360 degree Hattiban resort, nice vibe स्टेको लागि ठिक छ।
तिजको लागि बुक गरिदिउँ क्या केटीहरू?
अनि तपाईँले उ त्यहाँ देख्नुभयो भने त्यहाँबाट गर्ने ब्लू माउन्टेन हो कि ब्लू माउन्ट हो कि ब्लू माउन्टेन रिसोर्ट भन्ने छ, ऊ त्यो डाँडामा तपाईँले देख्नुहुन्छ, ठ्याक्कै यहाँ पर्छ पहाडी। वाउ, ओके साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ यस नाइस वान डे स्टेको लागि चाहिँ एकदम राम्रो छ।
वाउ।
अनि म पनि यो चाहिँ आज यहाँ हाम्रो साथीहरूको लागि सर्ट हाइकिङको लागि रेकी गर्नलाई हेर्नको लागि आएको।
ओ केटीहरू भन है, तिजको लागि बुक गरिदिउँ यो प्लेस। यो चाहिँ नि restaurant area, कस्तो रमाइलो रहेछ।
Let's see, म फेरि आउँछु यहाँ है।
उता चाहिँ नि
Okay, thank you so much, take care. अब हामी यहाँ ब्रेकफास्ट भनेर हेभी ब्रेकफास्ट गर्छौँ अनि त्यहाँबाट हामी यहाँबाट मुभ हुन्छौँ। यो हाम्रो हात्तीबन रिसोर्टको आज हाम्रो ब्रेकफास्ट है। आज अलिक ढिलो भयो हामी आउँदा आउँदा। ब्रेकफास्ट अनि यो मसला टी,
ब्रन्च हो आज।
ब्रन्च, यो मसला टी, मसला टी ब्रेकफास्ट आज हाम्रो हात्तीबन ब्रेकफास्ट। बाहिर चाहिँ सिमसिम पानी परेको छ अनि त्यही भएर हामी आज भित्र बसिरहेका छौँ। त्यति साह्रो आज रक्षाबन्धनको दिन भएर त्यति साह्रो क्राउड नरहेछ होइन, त्यसले गर्दा पनि होला। तर एकदम तपाईँ वान टाइम आएर ब्रेकफास्ट होइन, सर्ट हाइकिङ आएर साथीभाइसँग हाफ डे हाइकिङ गरेर यहाँ आएर तपाईँ लन्चहरू ब्रेकफास्ट, यो एउटा पिसफुल इन्भाइरोमेन्ट अझ यस्तो राम्रो छ। Thank you. म्याडमले टिकटक बनाउँदै हुनुहुन्छ। प्लिज साथीभाइहरू, तपाईँहरू जुनै पनि ठाउँमा हाइकिङ जानुहुन्छ, पिकनिक जानुहुन्छ, सकेसम्म यस्तो जुन फोहोर तपाईँले प्लास्टिकको बोतलहरू, खाएको कुराहरू नफालिदिन हुनको लागि हार्दिक अनुरोध गरिन्छ होइन।
भोड्का यहाँ पार्टी भएर
अनि तपाईँले यसरी फाल्ने, हामी सबै मान्छेले फाल्यौँ भने यो एरिया कस्तो हुन्छ होला होइन। हात्तीबन रिसोर्ट यहाँ चारैतिर प्लास्टिकहरू छ है, ड्युरिङ the बाटोमा।
एक दिन आउन यो सफा गर्न क्याम्पियन।
प्लिज है, यो काम चाहिँ नगरिदिनु होला होइन। यो हाम्रो देश, तपाईँ हाम्रो देश हो। यस्तो कुराहरू नभए एक ठाउँमा बाँधेर एक ठाउँमा राख्यो भने पनि त्यसलाई कलेक्ट गर्न मिल्छ, तर यसरी जताततै फाल्यो भने कलेक्ट गर्नु पनि गाह्रो हुने है।
म सिकाइदिउँ यस्तो प्लास्टिकको बोतललाई कसरी सानो।
Please, thank you.